Hello friends, welcome back to my channel. त म डिका तामाङकोबाट तपाईहरुलाई न्यानो न्यानो अभिवादन, सो हाई हेलो। र साथीहरू, आज चाहिँ म है अब नयाँ भ्लग लिएर आएको छु। र यो भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ है यहाँनिर यसो तपाईहरुलाई मैले गार्डनिङहरू पनि देखाइरहेको छु है। र मेनली चाहिँ आज म है तपाईहरुले चिन्नुभयो कि भएन है, यो रुखमा सानसानो यो टुसा जस्तो आएको है, कोपिला जस्तो लागेको है, यो के हो भनेर चिन्नुभयो के है? अभियसली बस्तीमा बस्ने यसलाई तपाईहरुले चिन्नुहुन्छ र कतिपयले नचिने हैन, बस्तीमा नबसे तापनि चिनेको हुन्छ। र साथीहरू, यसलाई चाहिँ काँब्रा भनिन्छ है। यो काँब्रा हेर्नुहोस्, काँब्राको यो कोपिलाहरू है यसरी है। यो चाहिँ अब बढ्यो भने यो पत्ता ठुल्ठुलो हुन्छ र यो यसबाट गाईको लागि घाँस पनि हुन्छ है। र साथीहरू, यो चाहिँ म आज यो टिप्नु चाहिँ के को लागि भन्दाखेरि यो अचार बनाउने आज म है। र आज यो अचार बनाउँछु है। यो अचार बनाउनुको लागि म टिपिरहेको छु र यो अचार कसरी बनाउँछ यो पनि तपाईहरुलाई भन्ने छु है। यो चाहिँ काँब्रा मैले टिप्दैछु है। यसरी टिपिन्छ यसलाई चाहिँ, यी हेर्नुहोस् यहाँनिर यसरी टपक टपक टिप्यो है। यहाँनिर हाँगामा झन् ठुल्ठुलो रहेछ। यहाँ हेर्नुहोस् त, यो अचार खानु अति नै मिठो हुन्छ है। यहाँ हेर्नुहोस् है। र म यो चाहिँ टिपेर अचार बनाउँछु है। र यो अचार कसरी बनाउने है यो तरिका पनि तपाईँहरूलाई बताउने छु है। र है साथीहरू, टिप्दै जाउँ है। यो अचार भरे भरे त हुँदैन अहिले है, यसलाई अब यसको पनि अलिक प्रोसेस छ अचार बनाउने है। अब यहाँ हेर है, कत्रो कत्रो, यो चाहिँ मिठो हुन्छ क्या। र है तपाईहरुलाई यो काँब्राको अचार कस्तो लाग्छ है? तर मलाई चाहिँ एकदमै मिठो, भात रुचाउने, गरम महिनामा त झन् दाल र यो मात्रै भयो भने भइहाल्छ है। यहाँनिर छेउछाउको त खै टिपिसके त कतिजनाले घरिघरि। ल हेर्नुहोस् यहाँ लु साथीहरू, यहाँ हेर्नुहोस् त, यत्रो टिपेको छु मैले। यी यहाँ हेर्नुहोस्, यी झोलामा होइन, यो त अब फक्रिँदा त घाँस साँच्ची नै माइजू मामले भयो भने ठिकै हो, कस्तो घाँस झर्छ नि त यसको। यो चाहिँ पत्ता ठुल्ठुलो हुन्छ, यो चाहिँ गाईलाई पनि हुन्छ पछाडि है, गाईले पनि खान्छ है। पहिला मान्छेले खाने हो त अब गाईले खाने हो भनेको जस्तै नि, जो जसले चढ्नुलाई सजिलो बनाइदिएछ हेर्नुहोस् है साथीहरू। यसरी टिप्यो। ऊ बनाउने हाम्रो जो जो छ यहाँ ऊ हाँस्दै जाँदैछ। पख फेरि एकछिन उताको। अब यसलाई जति टिप्यो बेसी त्यति नै तोरी लाग्ने हो। र साथीहरू, अघि टिपेको मैले काँब्रा है, यो चाहिँ मैले यसरी हालेँ यहाँनिर है बोलमा मजाले। अब यसलाई कसरी पनि अब छपरक छपरक एकदमै पानीले धुनुपर्छ है यसलाई यहाँनिर है। मजाले यो मजाले एकताल मजाले सफा गर्ने। हुनु त रुखबाट टिपेर ल्याएको है, त्यस्तो उयो हुँदैन र पनि अब धुलो बसेको हुन्छ भनेर चाहिँ यसलाई एकदमै मजाले पुरा पानीमा एकदम मजाले यसलाई वास गर्ने है पहिला है। र पहिला सुरु म यसलाई वास गर्छु है मजाले धोएर है। यो पानीमा छमछम यसरी पानीमा धोइसकेपछि यसलाई अब बोइल गर्नुलाई यहाँनिर मैले कराईमा लाउँदैछु है। त्यसरी धुनुपर्छ मजाले है। यसलाई चाहिँ मैले वास गरिसकिसकेको छु। यसलाई चाहिँ अब बोइल गर्छु है। यो बोइल गर्नुलाई मैले यहाँनिर ग्यासमा चढाइसकेको छु है। र यो मैले अन गरिसकेको छु। यसमा अलिकति पानी हालेर है म गर्नेछु। र है यसमा अलिकति पानी हालेर यसलाई पुरा बेर नबनाउने है, एकछिन यो जस्ट अब बाफहरू आउनु थालेपछि फ्यात्त हुने गरी चाहिँ हामीले यसलाई पकाउनु भएन है। र यसलाई चाहिँ मैले अलिकति पानी हालेर यसरी छोपिसकेको छु। अब यो एकछिनमा 5 मिनट जस्ट मात्रै राख्छु। यो बोइल भएपछि चाहिँ म यसलाई निकाल्ने छु। र यसरी बोइल हुँदैछ है यो मेरो है। अब यसलाई एकछिन म 5 मिनट चाहिँ बोइल हुनु दिन्छु, तर फ्यात्त चाहिँ पाक्नु हुँदैन, यो एकैछिन मात्रै। लगभग मेरो 5 मिनट हुनु आँटिसक्यो है। यसलाई चाहिँ यसरी पल्टाउँदै गर्नु पर्यो है, पाक्नु पर्यो दुईपट्टि नै हैन। ल साथीहरू, मेरो यो 5 मिनट भइसक्यो। हेर्नुहोस्, हेर्दा यसको अघि कलर ग्रिन थियो है, र अहिले चाहिँ यो कलर भइसकिसक्यो। र यसलाई मैले अफ गरेर अब निकाल्ने छु। यसरी गरेर अब यो चाल्नीमा है मैले यसरी चाल्दैछु है। तातो छ र अहिले म यसलाई अलिक निचाउनु सक्दिनँ है, अहिले एकछिन सेलाएपछि निचार्नेछु। सेलाइसकिसकेको छ है। यसलाई चाहिँ यसरी हल्का हल्का है सेलाइसक्यो भन्दा बाफ उठ्दै रहेछ है। यसरी निचर्ने, म चाहिँ यसरी निचर्छु है। निचर्दै यसरी राखेर चाहिँ राख्यो हो, त्यहाँदेखि चाहिँ एकदम नाङ्लोमा हालेर सुकायो। र पहिला अब ग्यास अन गरेँ है मैले, त्यसपछि मेरो लगभग तातिसक्यो। अब मैले यो तोरी पहिल्यै वास गरेको छु र यो तोरीलाई म यसरी भुट्ने छु है। यो चाहिँ मेरो काँक्राको अचारको लागि मैले यो रेडी गर्नु थालेँ र अचार कसरी बनिन्छ यो तपाईँहरूलाई म देखाउने छु। हेर्दै जानुहोस् तपाईँले मेरो अचार कसरी बनिँदो रहेछ। र यसरी टट्ट यसरी पड्किन थालेपछि चाहिँ तोरी लगभग पाकिसकेको हुन्छ। र मेरो तोरी चाहिँ अब पाक्यो है, र यसलाई म निकाल्दैछु। र अब म यसमा अलिकति जिरा पनि मैले वास गरिसकेको छु र यो जिरालाई पनि यसरी नै भुट्नेछु, कम्ती लगाएर है, तोरीभन्दा चाहिँ अलिकति कम्ती जिरा गरेर म यसलाई भुट्नेछु। हेर्दै जानुहोस्। र लगभग यो मेरो जिरा पनि अब रेडी भइसकिसक्यो। यसलाई बेसी कालो बनाउनु हुँदैन है, यसलाई चाहिँ अलिक ब्राउन ब्राउन कलरको भइसकेपछि ठिक्कै हुन्छ। र खोर्सानी पनि म यसरी नै अलिअलि गरेर भुट्छु, किनभने म चाहिँ पिरो बेसी खाँदिनँ, त्यो भएर एकदमै कम्ती हाल्छु। तर तपाईँहरूलाई मन परे अलिक बेसी हालेर बनाउनु सक्नुहुनेछ है। म चाहिँ काँक्रा पनि कम्ती छ, त्यो भएर खोर्सानी पनि कम्ती, कम्तीमा नि एकदमै म कम्ती चलाउँछु, किनभने हाम्रोमा पिरो खाने त्यति छैन। यो पनि बेसी पिरो हुन्छ जस्तो लाग्दैछ है। र योहरू सबै भइसकेपछि चाहिँ म यसलाई डस्ट गर्छु है। म मिक्सी युज गर्दिनँ, म चाहिँ सानो एमन्दास है ओखलीमा चाहिँ म यो सबै कुट्नेछु र बनाउनेछु। हेर्दै जानुहोस् मेरो अचार कसरी बनिँदो रहेछ। मेरो खोर्सानी पनि यसरी भुटिसकेको छ है। र अब म यसलाई अफ गरेर है यो खोर्सानी पनि यहीँ हाल्छु। यहाँ तोरी, जिरा, खोर्सानी है यसरी छ। अब यो त उयसमा कराईमा म फेरि तेल तताउने छु जो अचारको लागि। र तेल मैले यो तताइरहेको छु है। यो चाहिँ म चाहिँ एकदमै धुवा आउन्जेलसम्म तताउँछु है यो तेल, हेर्नुहोस् है। र यो चिसो बनाएर मात्र हाल्नुपर्छ यसलाई चाहिँ, ताकि चाहिँ यो बोतलमा राखेर हामीले धेरै दिनसम्म खान सक्छौँ। र है यो उयो गरेको चाहिँ म चाहिँ यसरी ओखलीमा हालेर कुट्छु एकैचोटि है। यो चाहिँ तातो तातोमै यसरी कुट्नु सक्यो भने चाहिँ मजाले कुटिन्छ है। यो चाहिँ मेरो अचारको लागि लगभग मैले रेडी गरिसकिसकेको छु। अब यसलाई चाहिँ यो प्रकारले म चाहिँ ओखली युज गर्छु, म चाहिँ मिक्सी युज गर्दिनँ, मलाई मिक्सीमा त्यति मन पर्दैन। अचार पनि म सिलौटोमा पिसेर खान्छु है, यसरी नै कुट्छु सबै कुरो है, मजा लाग्छ। यो चाहिँ म डस्ट बनाउँछु, एकदमै धुलो बनाउँछु है, जो अचारमा मिक्स गर्नु सजिलो पर्छ। र हेर्नुहोस् मेरो यो पिसिसकेको छ है, मजाले कुटिसकेको छ है। यो चाहिँ अब डस्ट भयो है। यो चाहिँ म चाहिँ अचारमा मिलाउनु सजिलो हुन्छ मलाई अब।
मेरो काँक्रा सुकेर यस्तो भइसकिसकेको छ है। यो चाहिँ बोतलमा हाल्नुलाई एकदमै राम्रो हुन्छ। यो बोतलमा हामीले राखेर खानु, यसमा कुनै फङ्गस आउँदैन है, ढुँडीहरू लाग्दैन है। र यसमा चाहिँ म अब यो मिक्स गर्दैछु, मैले अघि कुटेको यो डस्ट है सबै यसमा यसरी मिक्स गर्ने है। र जुन चाहिँ तेल छ त्यो तेल पनि अब सेलाइसकेको छ है। म अचारमा हाल्नुलाई रेडी छु है। स्वाद अनुसार नमक हाल्ने, नुन हाल्ने यसमा, र स्वाद अनुसार नुन मैले यसमा मिलाएँ है। हेर्दै जानुहोस् मेरो अचार कस्तो बनिन्छ। र है यो मेरो चिसो भइसकिसक्यो र यो तेल मैले यसरी यहाँनिर हालिरहेको छु है अचारको निम्ति। र है मैले यसमा तेल मिक्स गरिसकेँ, सेलाएको तेल है। अब यसलाई मजाले मिक्स गर्ने। लु हेर्नुहोस् मेरो मिक्स गरेको अचार कस्तो भयो है। यो मेरो काँक्राको अचार है, यो सबै रेडी भइसकिसकेको छ। र हामीले अब यसलाई म चाहिँ टक्कै बोतलमा राख्ने छु है। बोतलमा धेरै दिनसम्म खानु सकिन्छ है। यो चाहिँ हेर्नुहोस् मेरो अचार देख्दा एकदमै दामी है। र तपाईँहरूलाई कस्तो लाग्यो है? Thank you for watching. यदि तपाईँहरूलाई मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला। मेरो एकदमै दामी अचार है, यो चाहिँ काँक्राको अचार हो है साथीहरू। यसलाई चाहिँ यस्तो तरिकाले बनाइन्छ।